ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। आज हामी एउटा यस्तो अन्तर्मनको यात्रासँग जोडिएर आत्माको गहिराईसम्म जोडिएको विषयसँग सम्बन्धित हामी कुरा गरिरहेका छौँ, जुन सुन्दा यति सरल लाग्छ तर व्यवहारमा हामीलाई एकदमै गाह्रो हुन्छ, तर भित्रसम्म त्यसले असर गरिरहेको हुन्छ। हामीले सुन्दै आएका छौँ जताततै माफ गर्नुपर्छ भनेर। के हामीले माफ गर्नु कमजोरी हो त? हामीले माफ गर्यो भने अरूको लागि फाइदा हो त भन्ने सोच्छौँ। माफ गर्न किन यति धेरै आवश्यक छ? जब हामीलाई कसैले यति धेरै पीडा चोट पुर्याउँछ भने हामी रिसाइरहेका हुन्छौँ, हामी भित्र चित्त दुखिरहेको हुन्छ, भित्रभित्र यति धेरै गहिरो हामी भित्र चोट परिरहेको हुन्छ, मनमा त्यो कुराहरू बसिरहेको हुन्छ। अनि हामी भन्छौँ उसलाई त म कहिले पनि माफ गर्ने छैन भनेर। तर हामीलाई थाहा छ, बिस्तारै बिस्तारै हामी अरू व्यक्तिलाई होइन कि त्यो चोटलाई हामीले आफ्नो आत्मासम्म समातेर राखिरहेका हुन्छौँ। त्यो चोटले हामीलाई बिस्तारै बिस्तारै मन भित्रभित्र यसरी खाइरहेको हुन्छ कि बिस्तारै बिस्तारै मन यति धेरै भारी हुन्छ, हामी भित्रको जति पनि ऊर्जाहरू छ त्यो तल तल झरिरहेको हुन्छ। माफी कहिले पनि अरूको लागि, अरू कसैको लागि होइन, बरु आफ्नो मनको शुद्धिको लागि हो, मनलाई शुद्ध बनाउनको लागि हो। चोट र भावनात्मक बोझले हामीलाई यति धेरै गलाउँछ कि प्रत्येक अधुरो त्यो हामीले गरेका ती अधुरो माफीले हामीभित्र यति धेरै हाम्रो बोझ बनेर बस्दछ। बचपनका ती घटनाहरू, सानसाना कुराहरू जसलाई हामीले बिर्सिन नसकेर सम्बन्धका ती पीडा, धोका, कसैले गरेका अपमान, विश्वासघातलाई हामी बिर्सिन छोडेर झन्झन दिन प्रतिदिन हामीले तिनीहरूलाई सम्झिरहेका हुन्छौँ। घाँटीमा अड्किएर बसिरहेको हुन्छ। अब त्यसको असर के हुन्छ त? बेचैनी, नरमाइलो लाग्ने, रिस उठ्ने, चिन्ता, तनाव, मानसिक शान्तिहरू भङ्ग हुन्छ। बिस्तारै बिस्तारै रोगको रूपमा पनि आइलाग्छ। माफ गर्नको लागि हामीले तीनवटा स्टेप गर्न एकदमै जरुरी छ। एउटा प्र्याक्टिकल प्रोसेस। नम्बर 1 मा हामीले अतीतको घटनालाई स्वीकार गर्ने। माफ गर्नको लागि पहिले त्यो मान्न जरुरी हुन्छ कि चोट पीडा लागेको थियो भनेर सत्यको आँखाले हेर्ने हो। उसले मलाई चोट पीडा दिएको थियो, तर मलाई दुःख लागेको थियो, चित्त दुखेको थियो, तर अब म ती हरेक ती चोट पीडाहरूलाई म छोड्न चाहन्छु भनेर स्वीकार गर्ने। त्यसपछि स्टेप नम्बर 2 मा हामीले आफूले आफूलाई माफ गर्ने। यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले आफूलाई चाहिँ बिर्सिरहेका हुन्छौँ, आफूलाई हामीले अरूको कारणले गर्दाखेरि आफूलाई हामीले यसरी चोट दिइरहेका हुन्छौँ, पीडा दिइरहेका हुन्छौँ। हामी सबैले यस्तो सोचिरहेका हुन्छौँ कि जब अगाडिको व्यक्ति नै गलत छ भने, तर हामी कहिलेकाहीँ हामीले त्यति बेलाको परिस्थितिमा म नै चुप बस्नुपर्ने, कतै म नै गल्ती छु कि भनेर आफूले आफूलाई हामीले दोष लगाइरहेका हुन्छौँ। त्यसैले अब म आफूले आफूलाई प्रेम गर्दछु भनेर आफूले आफूलाई माफ गरिदिने। स्टेप नम्बर 3 मा चाहिँ त्यो व्यक्तिलाई हामीले आशीर्वाद दिने। जो व्यक्तिले हामीलाई यसरी चित्त दुखाइरहेको छ, हामीलाई पीडा दिइरहेको छ भने त्यो व्यक्तिलाई आशीर्वाद दिने। यो सबैभन्दा कठिन काम हो। सुन्दा अचम्मै लाग्न सक्छ, तर यो यति महत्त्वपूर्ण र कठिन काम हो। तर हामी सबैभन्दा पहिले के गर्ने त? हामीले त्यो अरूलाई माफ गर्ने भनेको यति कठिन काम हो। कठिन भए तापनि हामीले त्यो कदम हाम्रो लागि चाहिँ यति धेरै मुक्तिदायक हुन्छ। हामीलाई कसैले पनि समातेर राख्दैन, आफै हामी मुक्ति हुन्छौँ। जसको कारणले गर्दाखेरि हामीलाई चोट दिन्छ नि, उसलाई मनमा नै यति धेरै आशीर्वाद दिने र तिमीलाई म मुक्त गर्न चाहन्छु ताकि म पनि मुक्त हुन सकौँ भनेर भन्ने। फर्गिभनेसको मतलब ती कर्मका गाँठाहरूलाई मुक्त गर्नु हो। यसरी आत्मालाई यति धेरै हल्कापनको महसुस हुन्छ। यही हो आत्मिक हल्कापन भनेको। गरेर हेर्नुहोस्, यति हल्काको महसुस हुन्छ। प्रत्येक व्यक्ति जसले हामीलाई दुःख पीडा दिएको थियो त्यो अब हाम्रो जीवनको कहानीको एउटा भाग मात्रै हो भनेर एक्सेप्ट गर्ने। यदि हामी त्यो अध्यायलाई पढिरहेका छौँ भने अगाडिको बाटोमा हामी कहिले पनि हिँड्नै सक्दैनौँ, त्यहीँ अड्किरहन्छौँ। त्यसैले जे भयो राम्रो भयो भनेर जान दिनुहोस्, किनकि हामी शान्तिका लायक छौँ।
आजै अहिलेदेखि नै माफ गरिदिनुहोस्। धन्यवाद। यो थियो आजको अन्तर्मनको यात्रा। यहाँहरूको मन हल्का हुनेछ। त्यसैले आफूले आफूलाई भन्नुहोस्, म आफूलाई पनि माफ गर्दछु र सबैलाई माफ गरिदिन्छु भनेर। परमात्माको आशीर्वाद सदा सर्वदा सबैमा रहिरहोस्।